गऱ्यौँ 2022-23मा। ग्लोबल सिनारियो यहाँहरूलाई थाहा छ, 2022मा विश्वको ओभरअल इन्फ्लेसन 8.5% पुग्न गयो, जसले गर्दा ग्लोबल्ली सबैको मनिटरी पोलिसी स्ट्यान्ड चाहिँ अलिकति टाइट रहन गयो, ग्लोबल्ली नै, हाम्रो मात्रै होइन। हामी कहाँ पनि केही त्यस्तै इस्युहरू आयो, हामी पनि 8%भन्दा माथिको इन्फ्लेसनमा पऱ्यौँ त्यो पोइन्ट अफ टाइममा, र एकै वर्ष लगभग लगभग 19%ले हाम्रो रिजर्भ चाहिँ डिप्लिट भयो एकै साल, जुन कुरो हामीलाई खतरनाक थियो। हाम्रो रिजर्भको साइज त्यति सानो होइन, 6.5 महिनासम्मको कभरेज त्यति बेला पनि थियो, तर त्यसरी नै घट्दै गयो भने भोलिलाई त हामीलाई असजिलो हुन्छ भन्ने कुरा हामी पोलिसी मेकरहरूलाई फिल भयो र वास्तविकता पनि त्यही थियो, जसलाई करेक्सन गर्नको लागि हामीले करिब 1.5 वर्ष जति अलिकति टाइट मनिटरी स्ट्यान्ड्स लियौँ र 2080-81, 2079-80कै तेस्रो त्रैमास मार्फत हामी चाहिँ पोहोर सालको चैत्रको रिभ्यू गरिराख्दाखेरि चाहिँ हामीले पोलिसीलाई केही सफ्टनिङ गऱ्यौँ, अर्थात् केही एकोमोडेटिभ बनायौँ। त्योभन्दा यता आएर क्रमशः हामी एकोमोडेटिभ हुँदै गइरहेछौँ र अहिलेको पछिल्लो हाम्रो पोलिसी रेट भनेको 5.5% हो। यहाँहरूले रिलेटिभ कम्पेरिजन गर्नुभयो रिजनमा अथवा बाहिर पनि कहीँ कतैसँग भने कुनै कुनै देशहरू एक्सेप्सनल छन्, जस्तो अर्जेन्टिनासँग कम्पेयर गर्नु भने मिल्दै मिल्दैन अहिले, जसको 251% त के अरे इन्फ्लेसन छ, त्यस्तो त्यो अलिक आउटलायरै भयो। त्यस्तै थाइल्यान्डहरू जो चाहिँ एकदमै नेगेटिभ इन्फ्लेसनमा बसिरहेछन्, उनीहरू पनि आउटलायरै भयो। नत्र भने इन एन एभरेज पोलिसीको स्ट्यान्ड सबै मुलुकले क्रमशः अलिकति लुजन गर्दै गएका छन्, तैपनि कसियस छन्, रेटै चाहिँ घटाइहालेका छैन कतिपय मुलुकहरूले, यहाँहरूले पाउनुहुन्छ त्यो स्पष्ट। इन्डियाको 6.5%को पोलिसी रेट छ अहिले, हामीभन्दा 1 पर्सेन्टेज पोइन्ट माथि हुनुहुन्छ उहाँहरू। पाकिस्तानको निकै माथि छ, 17%को पोलिसी रेट छ, उहाँहरूलाई अर्कै खालको स्ट्रेस छ। बङ्गलादेश हामीभन्दा माथि नै छ। रिजनमा श्रीलङ्का, मालदिप्सहरू अलिकति असहज स्थितिमै गुज्रिराख्नु भएको छ, रिकभरीलाई टाइम लाग्नेछ। हामी कोभिडको उसबाट आर्थिक हिसाबले पहिलो वर्ष नै रिकभर भयौँ, 5.75%को ग्रोथ भनेको राम्रो ग्रोथ हो। पछिल्ला 2 वर्ष राम्रै भयो, त्यसकारण तर लास्ट इयर चाहिँ हामी फेरि अलिकति ग्रोथ घटेर गयो। यो साल पनि 4%को हाराहारी हुने एस्टिमेट छ। अब यस पछाडिका कारणहरू छन्, धेरै कुरा अब मैले बताइराख्नु पर्दैन। बेसी व्यवसायमा, ग्रासरुटमा।